बाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा शुक्रबार मध्यरातबाट कैयौं देशमाथि ट्रम्पको चर्को आयात शुल्क लागू हुँदै वरपरका देशभन्दा कम शुल्क लाग्दा नेपाललाई के फाइदा?
नेपालको गार्मेन्ट सेक्टरले फाइदा लिन सक्छ। यो ट्यारिफले गर्दाखेरि नेपाललाई चाहिँ मार्जिन रहने भयो।
थाइल्यान्डबाट नेपालमा गाँजा तस्करीको नयाँ प्रवृत्ति, एक वरिष्ठ प्रहरी अधिकारी भन्छन्।
थाइल्यान्डमा 2 लाख रुपियाँ किलो पर्ने गाँजा भारत पुग्दा त्यो गाँजा 10 देखि 12 लाख रुपियाँ किलोसम्म बिक्री हुन्छ।
र ट्रम्पका दूत स्टिभ विटकफ पुगे गाजा, अमेरिकी र इजरायली राहत वितरण केन्द्रहरूको अनुगमन। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। मध्यपूर्वका निम्ति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दूत स्टिभ विटकफ अमेरिका र इजरायल समर्थित राहत वितरण स्थलहरूको अनुगमन गर्न गाजा पुगेका छन्। ह्युमन राइट्स वाचले इजरायली बल र अमेरिका समर्थित ठेकेदारहरूले त्रुटिपूर्ण राहत वितरण प्रणाली अपनाएको आरोप लगाइराखेका बेला उक्त भ्रमण भएको हो। इजरायलले राहत वितरण स्थलहरूमा हमासले अराजकता सिर्जना गरेको बताउँदै आएको छ। संयुक्त राष्ट्रसंघले मे अन्तिम यता राहत वितरण स्थलहरूमा 1372 जना प्यालेस्टिनीको ज्यान गएको बताइरहँदा इजरायलले भने चेतावनीका निम्ति गोली चलाइएको तर नियतवश सर्वसाधारणलाई निशाना नबनाइएको दावी गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वका 90 भन्दा धेरै देशहरूका निम्ति आयातमा लाग्ने शुल्क बढाएसँगै विश्वका विभिन्न शेयर बजारमा गिरावट देखिएको छ। जर्मनीको शेयर बजारमा 1.5%को गिरावट देखिएसँगै युरोपका बजारहरूमा त्यसको प्रभाव देखिन थालेको हो। युकेको एफटीएसई सूचकाङ्कमा 0.51%को गिरावट देखिएको छ, तर जानकारहरूले त्यसलाई अपेक्षित भनेका छन्। जापान र अस्ट्रेलियाका शेयर बजारमा पनि क्रमशः 0.66 र 0.92 प्रतिशतले गिरावट देखिएको छ। धेरैको ध्यान अहिले न्युयोर्कको शेयर बजारमा मानिसहरूले देखाउन सक्ने प्रतिक्रियामा केन्द्रित छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले 31 जनाको ज्यान जाने गरी किएभमा भएको घातक आक्रमणसँगै रुसमाथि कडा अन्तर्राष्ट्रिय प्रतिबन्ध लगाउन आह्वान गरेका छन्। रुसले जति फरक नपर्ने बताए पनि प्रतिबन्धहरूले फरक पार्ने जेलेन्स्कीको भनाइ छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा गरिएका रुसी आक्रमणको निन्दा गर्दै युद्धविरामका निम्ति सहमत नभए नयाँ प्रतिबन्ध लगाउने चेतावनी दिँदै आएका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले मस्कोसँगको दिल्लीको सम्बन्ध भारत अमेरिका सम्बन्धलाई चिड्याउने बिन्दु बनेको बताएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतबाट आउने सामानमा 25% ट्यारिफ र उनकै शब्दमा रुसबाट तेल र हतियार किनेकोमा अतिरिक्त जरिवाना लगाउने घोषणा गरेको एक दिनपछि रुबियोको यो भनाइ आएको हो। सन् 2024मा भारतले गर्ने तेलको आयातमा रुसको 35देखि 40 प्रतिशतसम्म हिस्सेदारी थियो, जुन सन् 2021मा केवल 3% थियो। र मलावीका अधिकारीहरूले एचआईभी एड्स विरुद्धको सङ्घर्षमा आफ्नो देशले संयुक्त राष्ट्रसङ्घले तय गरेको लक्ष्य पूरा गरेको बताएका छन्। मलावीका एड्स आयोगका प्रमुख बिएट्रिस मतान्जीले सन् 1980 पछि मलावीमा मानिसहरूको औसत आयु 56बाट घटेर 38 भएकोमा अहिले त्यसमा व्यापक सुधार आएको बताए। उक्त समस्याबाट पीडित 95% मानिसहरू राष्ट्रसङ्घको लक्ष्य अनुरूप आफ्नो समस्याबारे जानकार रहेको र तीमध्ये 95%ले एन्टी रेट्रोभाइरल लिइरहेको उनले बताए।
आरआर अनलाइन टेलिभिजनमा बीबीसीको समाचार सुनिरहनु भएको छ।
पुनः स्वागत छ।
अमेरिकाले ट्यारिफ अर्थात् आयात शुल्कमा थप परिमार्जन गरिएका देशहरूको सूची सार्वजनिक गर्दा त्यसमा नेपाल नपरेको देखिनुलाई अधिकारीहरूले यसअघि भनिएकै 10% दर कायम भएको भन्ने रूपमा बुझिएको बताएका छन्। तर यससँगै नेपालले निर्यात गर्ने उस्तै खाले वस्तु तथा सामानमा अन्य देशका लागि भन्सार दर बढाइँदा नेपाल सामु निर्यात वृद्धिको अवसर आउन सक्ने विज्ञहरू बताउँछन्। नेपालका हकमा अमेरिका महत्त्वपूर्ण व्यापारिक साझेदार रहे पनि उसँग नेपालको धेरैजसो व्यापार घाटा नै हुने गरेको छ। राष्ट्रपति ट्रम्पले एउटा नयाँ कार्यकारी आदेश मार्फत बढाएका नयाँ आयात शुल्क शुक्रबार मध्यरातबाट कार्यान्वयनमा आउने अमेरिकाले जनाएको छ। सुनौ एक रिपोर्ट। नेपालबाट अमेरिका निर्यात हुने मुख्य वस्तुहरूमा छुर्पी, उनीका सामान, तयारी पोसाक, नेपाली हाते कागज लगायत पर्छन्। देशहरूलाई जति अमेरिकासँग बढ्ता व्यापार छ उति नै धेरै असर पर्ने ठानिएको यस विकासक्रमले नेपाललाई भने बजार विस्तारको अवसर मिल्न सक्ने अधिकारीहरूले ठानेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको द्विपक्षीय तथा क्षेत्रीय व्यापार महाशाखा प्रमुख विपिन आचार्य।
वरपर अरू देशहरूको सन्दर्भले हेर्दाखेरि चाहिँ नेपालबाट जाने केही वस्तुहरूलाई सहज हुने अथवा व्यापारको लागि थप वातावरण निर्माण हुन सक्ने चाहिँ सम्भावना हुन्छ।
फेरिएको यस अवस्थासँगै नेपाली उत्पादन अमेरिकी बजारमा प्रतिस्पर्धी बन्न सक्ने कतिपय विज्ञहरू ठान्छन्, जसले गर्दा अमेरिकामा गुमेको बजारलाई पुनः लयमा ल्याउन सकिने हुन सक्ने ठान्छन् पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझा।
नेपालको गार्मेन्ट सेक्टरले फाइदा लिन सक्छ, किनभने 2005मा जब कोटा फेज आउट भइसके पछाडि खुला प्रतिस्पर्धा भयो, नेपालको कम्पिटिटिभनेस रहेन, त्यसले गर्दा नेपालले धेरै हदसम्म अमेरिकी बजार गुमाएको अवस्था थियो। अब प्रतिस्पर्धी मुलुक जस्तो बङ्गलादेश, श्रीलङ्कामा 20%को ट्यारिफ, क्याम्बोडियामा 19%को ट्यारिफ, भारतमा 25%को ट्यारिफ हुँदाखेरि चाइनामा त अझ बढी छ। यो ट्यारिफले गर्दाखेरि नेपाललाई चाहिँ मार्जिन रहने भयो।
उता अमेरिकाले 2072 सालको भूकम्पपछि 77वटा वस्तुमा एनटिटिपी भनिने नेपाल व्यापार सौविध्य कार्यक्रम अन्तर्गत शून्य भन्सार लागू गरेको थियो, जसमा समेत अब ट्रम्पले लगाएको आधारभूत 10%को ट्यारिफ कायम रहनेछ। तर अझै पनि नेपालले ती 77वटा वस्तुमा दिइएको शून्य ट्यारिफको सहुलियत कायम राख्न जोडबल लगाउनु पर्ने पूर्व सचिव ओझाको मत छ।
18 अर्ब जतिको चाहिँ निर्यात चाहिँ अमेरिकामा छ। त्यो 18 अर्बको निर्यात आगामी वर्षमा बढ्न सक्ने सम्भावना अधिक मात्रामा छ। र यसबाहेक 77वटा प्रोडक्टहरूलाई चाहिँ ड्युटी फ्री दिने भनेकोमा अब बेस रेट त्यसमा पनि एप्लाई हुने भयो। अब एक त अरू मुलुकको तुलनामा चाहिँ त नेपाललाई अलिक कम रेट नै लागेको हुनाले अरू मुलुकसँग प्रतिस्पर्धा गर्न सहज भयो। तथापि नेपाल सरकारले जसरी अमेरिकी सरकारले ड्युटी फ्री सुविधा दिइराखेको छ सर्टेन प्रोडक्टहरूमा, त्यसलाई निरन्तरता दिनेतिर सरकारी स्तरमा पहल हुनुपर्छ भन्ने लाग्छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव विपिन आचार्य समेत नेपालको विगतदेखि नै रहेको व्यापार घाटा सन्तुलनका लागि यसअघि सहुलियत पाएका वस्तुको सुविधा कायम राख्ने प्रयास जारी रहेको बताउँछन्।
पछिल्लो 10% भए पछाडि पनि हामी निरन्तर रूपमा चाहिँ हाम्रो सम्बन्धित निकाय मार्फत कार्य समन्वय गरेका छौँ। यिनकै एम्बेसीमा पनि भयो, हाम्रो एम्बेसीबाट युएसको सम्बन्धित निकायमा पनि यो विषयमा हामीले कुरा चाहिँ गरेका छौँ। 10% पनि किन हाम्रो त यो यसै पनि ट्रेड डेफिसिटमा छ नि त।
अमेरिकी राष्ट्रपति ट्रम्पले यसै वर्षको अप्रिलमा आयात शुल्क लगाउने घोषणा गरेका थिए, जससँगै विश्वभर अर्थतन्त्रमा हलचल उत्पन्न भइरहेको छ। अर्को विषय, नेपालमा लागु पदार्थको अवैध ओसार पसारमा पछिल्लो समय थाइल्यान्डबाट नेपालमा गाँजा ल्याउने नयाँ प्रवृत्ति देखिएको नेपाल प्रहरीले बीबीसीलाई बताएको छ। गत आर्थिक वर्षमा नेपालले बरामद गरेका विभिन्न प्रकारका लागु पदार्थमध्ये सबैभन्दा बढी गाँजा रहेको प्रहरीको तथ्याङ्क छ। प्रहरीका अनुसार सो अवधिमा 51,000 केजीभन्दा बढी गाँजा बरामद गरिएको थियो। यसै विषयमा नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरो प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक कृष्णप्रसाद कोइरालासँग हाम्रा साथी गनी अन्सारीले पछिल्लो यस प्रवृत्तिबारे कुराकानी गरेका छन्।
खास गरी 3 वर्षको तथ्याङ्क यहाँहरूले उपलब्ध गराएको हेर्दाखेरि गत आर्थिक वर्ष अर्थात् 2081-82 मा मुद्दा संख्या पनि बढेको छ, त्यसै गरी पक्राउ हुने मानिसहरू पनि बढेका छन् र यहाँले भने जस्तै लागु औषध बरामद हुने मात्रा पनि बढेको छ। यसको सम्भावित कारण यहाँहरूले के देख्नु भएको छ?
कारोबारीहरू जसले खरिद बिक्रीमा संलग्न हुन्छन् उनीहरूलाई भेटाउने माध्यम पनि सामाजिक सञ्जालहरू पनि भएको देखिन्छ। नेपालमै प्रयोग हुने लागु औषधहरू प्रायः भारतबाट नेपालमा आयात भएको देखिन्छ। त्यसमा ब्राउन सुगर र नियन्त्रित औषधिहरू भित्रिरहेका छन्। अर्को चाहिँ तेस्रो मुलुकबाट नेपाल हुँदै फेरि भारततर्फ या अन्य मुलुकमा जाने लागु औषधहरू चाहिँ जस्तो कोकिन, व्हाइट हेरोइनहरू पनि हामीले बरामद गरेका छौँ। अहिले थाइल्यान्डबाट नेपालमा गाँजा आएर त्यो गाँजाहरू भारततिर जाने क्रम देखियो। यो गएको आर्थिक वर्षमा मात्रै करिब 45 जना भारतीय नागरिकहरू महिला पुरुष गरी र 206 केजी गाँजा चाहिँ हामीले बरामद गरेका छौँ। यो नयाँ प्रवृत्ति हो। सानो सानो 2 केजी, 5 केजी, 10 केजी, 18 केजीका अमाउन्टहरू यिनीहरूको गन्तव्य भारतमै हुने। यो कारोबारमा हुने जुन फाइदाको मात्रा छ, हामीले सुनेअनुसार थाइल्यान्डमा 2 लाख रुपियाँ किलो पर्ने गाँजा यहाँबाट जो व्यक्तिलाई बोकाएर ल्याइन्छ उनीहरूलाई सबै खर्च गर्दा 2-2.5 लाख रुपियाँ अरू थप खर्च हुन्छ। भनेको मतलब 4 लाख रुपियाँ खर्च हुँदा भारत पुग्दा त्यो गाँजा 10 देखि 12 लाख रुपियाँ किलोसम्म बिक्री हुन्छ भन्ने कुरा चाहिँ हामीले सोधपुछको क्रममा थाहा पाएका छौँ। त्यस्तै भारतबाट आउने ब्राउन सुगर अनि फार्मास्युटिकल ड्रग्सहरू छन्, तिनीहरूमा पनि त्यही प्रवृत्ति छ। नाफाको मात्रा उच्च हुने भएकोले 10,000 रुपियाँमा चान्चुन भारतमा किनेको सामान काठमाडौँ आइपुग्दा 80,000देखि 1 लाख रुपियाँसम्ममा बिक्री हुन्छ भन्ने कुराहरू चाहिँ खुलेको छ।
थाइल्यान्डको थोरै प्रसङ्ग कोट्याउन खोजे। पहिला चाहिँ न्यून जस्तै थियो वा नगर्ने जस्तै थियो, अनि पछिल्लो वर्षदेखि चाहिँ त्यो क्रम देख्न थालेको हो अथवा के हो खासमा थाइल्यान्डको सन्दर्भमा गाजाको कुरा?
पक्कै पनि अहिले थाइल्यान्डमा केही समय अगाडि विविध प्रयोजनलाई चाहिँ लिगलाइज गरियो भन्ने समाचारहरू हामीले सुन्यौँ। त्यो पछाडिको क्रम हो यो, जुन थाइल्यान्डबाट आउने कुरा चाहिँ अहिले जस्ट बितेको आर्थिक वर्षमा मात्रै त्यो प्रवृत्ति चाहिँ अलिक बढी रूपमा देखियो हो। त्यहाँबाट दुरुपयोग भएको अंशहरू चाहिँ कालोबजारीमा गएर महँगोमा बिक्री भएर र त्यो चिजहरू चाहिँ आइरहेको हो कि भन्ने हाम्रो विश्लेषण छ।
र यहाँहरूको तथ्याङ्क हेर्दाखेरि बरामद हुने लागु औषधमा गाँजाको चाहिँ हिस्सा सबैभन्दा बढी देखिन्छ। गत आर्थिक वर्षकै कुरा गर्नु पर्दाखेरि 51,439 किलोग्राम देखिन्छ। यसले चाहिँ के सङ्केत गरेर गाँजाको माग बढी हो वा गाँजा सहज रूपमा बढी उपलब्ध हुने भएर हो अथवा के हो?
नेपालका विभिन्न दुर्गम ठाउँहरूमा गाँजा खेती लुकीछिपी काहीँ प्राकृतिक रूपले उम्रिन्छन्, काहीँ व्यावसायिक हिसाबले खेती गरिन्छन्, तर फडानीको तथ्याङ्क पनि धेरै छ। पछिल्ला समयमा प्रहरीको सक्रियता, यसको नियन्त्रणमा प्रहरीको सक्रियता बढेको कारणले गर्दा बरामदीको मात्रा चाहिँ बढेको हो भनेर बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि सक्रियता पनि बढ्यो र उत्पादन अनि गतिविधि पनि बढ्यो।
अब तथ्याङ्क हेर्दा चाहिँ बढेपछि त्यसरी पनि विश्लेषण गर्न सकिएला, तर हिजोका दिनमा सक्रियता कम भएर अलिक कम मात्रै बरामदी भएको थियो कि र अहिलेका दिनमा चाहिँ उत्पादित चिजहरू नै सक्रियता बढी भएर बढी मात्रामा बरामदी भयो भनेर पनि बुझ्दा उपयुक्त हुन्छ कि।
खास गरी विदेशबाट हुलाकबाट पठाइने त्यस्तो लागु औषधको मात्रा कतिको देखिन्छ?
केही समय अगाडि चाहिँ अमेरिका लगायतका देशबाट गाँजाहरू पार्सल मार्फत पनि नेपाल आएको भेटियो। एक दुईवटा केसहरूमा ती चिजहरू भेटियो। 2-3 महिना 4 महिना भयो त्यो क्रम भेटिएको छैन। तर त्यो क्रम परिवर्तन भएर के चाहिँ भइरहेछ भने अघि मैले उल्लेख गरिसकेँ, थाइल्यान्डबाट व्यक्तिले नै बोकेर आउने प्रवृत्ति चाहिँ बढेको देखिन्छ।
चुनौती थपिँदै जाँदा न्यूनीकरणको रणनीतिमा यहाँहरूले के कस्तो उपायहरू अवलम्बन गर्नुभएको छ?
समुदाय प्रहरी साझेदारी कार्यक्रम हाम्रा सबै 77 जिल्ला प्रहरी कार्यालय मार्फत स्थानीय तहहरू, सङ्घ संस्थाहरूसँग समन्वय गरेर यसका नकारात्मक पक्षहरूको बारेमा प्रयोग गर्नबाट रोक्ने, दुर्व्यसन हुनुबाट रोक्ने सँगसँगै प्रहरीका 77वटा युनिट लगायत लागु औषध नियन्त्रण ब्युरो, जो विशेष प्रकृतिको ब्युरो हो, लागु औषध नियन्त्रण गर्नको लागि खटिन्छ, स्थापना हुन्छ। हामीले पनि सक्रियतापूर्वक यसको आपूर्ति कन्ट्रोल गरेर जुन माध्यमबाट आउँछन् त्यहाँ चाहिँ सक्रियतापूर्वक काम गरेर आपूर्ति घटाउने क्रममा हामी लागेकै छौँ। स्थानीय तहहरू, हरेक घरका जनसमुदायहरू मिलेर काम गर्यौँ भने मलाई लाग्छ हामी यसको दुष्चक्र छ त्यसलाई रोक्न सक्षम हुन्छौँ।
उनी थिए नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरो प्रमुख कृष्ण प्रसाद कोइराला साथी गनी अन्सारीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय विषय। मध्यपूर्वका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दूत स्टिभ विटकफ अमेरिकी र इजरायली राहत वितरण केन्द्रहरूको अनुगमन गर्न गाजा पुगेका छन्। मानवाधिकारवादीहरूले गाजामा त्रुटिपूर्ण राहत वितरण प्रणाली अपनाएको भन्दै आलोचना गरिरहेका बेला उक्त भ्रमण भएको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवनराज पौडेलबाट।
गाजामा भोकमरीको समस्या चर्किएको र भोकका कारण प्यालेस्टिनीहरूले ज्यान गुमाउनु परेको घटनाले विश्वकै ध्यान खिचिरहेका बेला विटकफ गाजा पुगेका हुन्। उनीसँगै गाजा पुगेका इजरायलका लागि अमेरिकी राजदूत माइक हुकावीले विवादास्पद गाजा ह्युमेनिटेरियन फाउन्डेसन GHF द्वारा सञ्चालित सहायता केन्द्रका तस्विरहरू सामाजिक सञ्जाल मार्फत साझा गरेका छन्। उनले त्यसबारे सत्य तथ्य बुझ्न इजरायली डिफेन्स फोर्सेस IDF का त्यहाँ उपलब्ध अधिकारीहरूसँग जानकारी लिएको पनि बताएका छन्। संयुक्त राष्ट्रसंघले मे अन्तिम यता राहत वितरण स्थलहरूमा 1372 जना प्यालेस्टिनीको ज्यान गएको बताइरहँदा इजरायलले भने चेतावनीका निम्ति गोली चलाइएको तर नियतवश सर्वसाधारणलाई निशाना नबनाइएको दावी गर्ने गरेको छ। संयुक्त राष्ट्रसंघले भने राहत प्राप्त गर्ने कोसिसका क्रममा मारिएका मध्ये अधिकांश इजरायली सेनाद्वारा मारिएको बताउँदै आएको छ।